पुरै नारायण नारायण गरेको। ए तपाईँहरू त बाल्कुनीमै पर्नुपर्छ है, गजब रहेछ। ए त्यही भएर फन पनि घुमेर छ, एसी पनि त्यस्तरी यतातिर आउनु पर्ने के यस्तरी माथि माथि आकाशतिर चढेर।
Hello, hi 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 hi.
हाम्रो प्यारो जनताहरू, यही चाहिँ हाम्रो रेलभित्रको बसाइ यस्तो छ, कोही माथि कोही सुत्ने, कोही उतातिर तल सुत्ने तल सुत्ने होइन, व्यापक रमाइलो छ यहाँ परिस्थिति। हामी ठाउँदेखि सुतिरहनु भएको त फेरि एकदमसित कति आनन्द हो हेर त रेलमा। अझै 12-24 घन्टाको यात्रा छ, भोलि बिहान 7 बजे मात्रै पुगिन्छ। आज 21 तारिक हो, भोलि 22 तारिक हो। तपाईँहरू पनि मजाले एकछिन फ्ल्याट हुने गरी सुत्नुहोस् अब आनन्दले। हो हाम्रो आँगनमा माथि उहाँ त बाल्कनी
रेलमा आइएछ, खाना खाँदै सुत्दै बडा आनन्द आएछ।
धर्म गर्न पनि पाउनु भएको छ,
गर्न पनि आनन्दले आइयो।
हो सेन्टी फ्ल्याट हो क्या यतातिर? उतातिर उहाँ हुनुहुन्छ हाम्रो मामाजी। नरिवलका बुट्टा हेर्न सक्छौँ हामी। यो यतिखेर तेलङ्गानाको लगभग हामी हैदराबादको छेउछाउमा छौँ। हैदराबादभन्दा अलिकति समुद्र साइडमा छौँ, अलिक टाढा भनौँ, हैदराबादभन्दा बाट जाँदैनौँ, अनि अलिक छेउछेउतिरबाट निस्कँदा रहेछौँ। अब हामी यहाँ यो प्रोभिन्स लागेपछि नरिवलका बुट्टाहरू देख्न सकिन्छ, हेर्न सक्छौँ। अब साँझ पर्न थालेको छ। आज 21 तारिक हो यो। हिजो छ, आज 7 गते भनौँ, 7 गतेको दिन हो। रेलभित्रै छौँ अझै पनि। आजको रात पनि रेलमै हुनेछौँ र भोलि बिहान लगभग 7-8 बजीतिर चाहिँ चेन्नई पुग्ने कार्यक्रम रहेको छ। रेलभित्रबाट हामीले यो दृश्य हेरिरहेका छौँ, हेर्न सक्छौँ। हामी रेलभित्र छौँ। रेलभित्र बसेर गफ गर्ने कार्यक्रम छ। लामो डिब्बा छ। अब लगभग 2 घन्टामा हामी चेन्नई, हामी ट्रेनभित्र छौँ। उहाँहरू सबै तीर्थयात्रीहरू हुनुहुन्छ। भिडियो बनाएको हुन्छ। यहाँ सुतिरहनु भएको छ। भेङ्कटेश्वर मन्दिर, कृष्ण मन्दिर भनेर लेखेको छ। 108 जना टिम रहेको छ। हामी यताबाट ढिलो जाँदै यहाँको बारेमा
और किसी को एक
ठाउँ अभावको कारण यस्तो दृश्यहरू पनि देख्न सक्छौँ हामी। अब हामी यतातिर आइपुगेका हौँ। हाम्रो टोली हो यो। के छ स्थिति, रमाइलो छ?
यसले नि खायो,
धर्म गर्न सजिलो छ कि गाह्रो छ?
धर्म गाह्रो हुन्छ।
हाम्रो ठाइली दिदी हो।
सबैलाई खुवाएर राम्रो गरेर लाँदैछौँ।
गाह्रो हुन्छ, त्यस कारण धैर्य गर्नुपर्छ।
हजुर,
धैर्य गर्नुपर्छ, टोलेरेसन गर्नुपर्छ, अनि बल्ल धर्म हुन्छ।
एक जस यात्रा आरामदायी नै छ, भिडभाड टन्नै छ के अरे। यो हाम्रो यहाँ वरिष्ठ अध्यक्ष, निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँ पनि यो यात्रामा हुनुहुन्छ।
असाध्यै खुसीका साथ हामी गइरहेका छौँ भक्तजनहरू। शरीरलाई परेको सबै पीडालाई बिर्सिएर भगवानको चाहिँ सामिप्यमा पुग्नको लागि लक्ष्य नै उतै भएको हुनाले सबै खुसी छौँ हजुर। सबैले चाहिँ अलिकति धर्मप्रति पनि आस्था गरिदिनु पर्यो। धर्मको कमी हुँदै गयो भनेपछि यो लोकमा चाहिँ स्पेस त पाउँदैनौँ। म र मेरो लागि मात्रै भन्ने हामीमा चाहना जाग्यो भने कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ।
खोइ त यता आउनु भएको छैन। खै सुत्नु भयो होला उतै माथि, रातभरि सुत्न पाउनु भएको छैन अरे उतै उतै।
हामी खाली हात आएका थियौँ, जाने पनि खाली हो। आफूलाई चाहिने सम्पत्ति जे छ, जसको जति कमाएका छौँ त्यही काफी छ।
ए भान्सामीजी खोइ त यता आउनु भएको छैन।
धेरै लोभ गर्नु भएन, भगवान्प्रति पनि आस्था गर्नु पर्यो, जनताको पनि सेवा गर्नु पर्यो।
उनी उतै हो त बसेको त। भजनका साथ हामी हिँड्दैछौँ। यहाँहरूलाई मैले यति मात्रै अहिले जानकारी गर्न चाहेँ। बाँकी फेरि जहाँ हामी ओर्लिनेछौँ, जहाँ फेरि भेटिनेछौँ, त्यसमा फेरि केही कुराहरू गर्ने जमर्को गर्नेछु। हस्, सबैलाई नमस्कार, नमन। जय श्री कृष्ण भगवान की जय होस्। जय शम्भो, जय शम्भो।
जय। यतिखेर भर्खर यो चेन्नई एयरपोर्टमा रेलवे स्टेसनमा उत्रेका छौँ। तीर्थयात्रीको भिड छ यहाँ, हामी हेर्न सक्छौँ। यो पुरै पहेँलो कपडा लगाउने जति चाहिँ हाम्रै टिम हो यो। माताजीहरू हुनुहुन्छ र गुरुजीहरू हुनुहुन्छ। हामी अब अगाडि बढ्दैछौँ, हेर्न सक्छौँ।
चेन्नईको यो रेलवे स्टेसन हो यो। हामीले खिचिरहेका छौँ। यो पुरै एकदम हाम्रो पहेँलो बस्ती श्री लक्ष्मी वेङ्कटेश मन्दिर भनेर लेखिएको छ। 108 जनाको टोली रहेको छ। हामी हेर्न सक्छौँ धार्मिक तीर्थयात्रीको समूह। भर्खरै हामी प्लेटफर्म रेलवे स्टेसनबाट प्लेट नम्बर 1 प्लेटफर्मबाट चाहिँ झरेर अगाडि बढ्दैछौँ। जय श्रीमन नारायण नारायण नारायण। हनुमानको झन्डा रहेछ है, म हनुमानको झन्डा रहेछ। श्रीमन नारायण नारायण हो र। ल नरिवल यहाँ यसरी फलेको छ, नरिवलको बुटो हो यो। हामी यहाँ हिँड्दा हिँड्दै बाटोमा यहाँ गाडी थोत्रो गाडी बिग्रियो। त्यसपछि अब यो समुद्रमा पुग्ने हाम्रो प्रोग्राम थियो यतिखेर, एउटा मन्दिर दर्शन गर्ने र समुद्रमा पुग्ने। त्यो अहिले रोकिएको छ। अहिले फेरि अर्को गाडी आउँछ भन्ने कुरा छ। के अरे हेरौँ कतिखेर आउने हो। अहिले हामी यहाँ एउटा टोली 15-20 जनाको टोली यो बसमा थियौँ। त्यो चाहिँ अहिले गाडी बिग्रेको हुनाले यहाँ रोकिएर बसेका छौँ। अहिले यो चेन्नई सहरको केन्द्रै भागमा जस्तो छौँ। यतातिर मन्दिर चोक रहेछ, यहाँ मूर्ति पनि छ एउटा। यो ठाउँमा छौँ हामीहरू अहिले, यो चेन्नई सहर। पैसा यहाँ ल पाएँ। ए अहिले झ्यापझ्याप धेरै नखाम, फेरि लाग्छ है। अब यहाँ नरिवल खाने कार्यक्रम रहेछ है। हेर्नुहोस्, अब समुद्रको छेउमा आइपुगेका छौँ हामी, यो चेन्नईको समुद्रको छेउमा।
पैसा नहीं लेगा तो हमें पैसा नहीं देगा तो पाप लगेगा।
यो हामी समुद्रको छेउमा आइपुग्यौँ। हामी नाच्ने अब चाहिँ यहाँ समुद्रमा चाहिँ हामी एकछिन भिजिट गर्छौँ। त्यसपछि ल आउनु आउनु, ल अगाडि अगाडि मुभ गरौँ मुभ गरौँ। समुद्रमा छौँ हामी अब यो। ल अब माथि अगाडि समुद्र छ, समुद्रको छाल यो हामी हेर्न सक्छौँ। यो टिम समुद्रमा छ, सबै हाम्रा टोलीहरू हुनुहुन्छ। आज समुद्रमा पनि स्नान गर्ने कार्यक्रम रहेको छ, हामी हेर्न सक्छौँ। समुद्रको छाल हेर्न सक्छौँ हामी यतिखेर यहाँ। यो गजबको समुद्रको छाल छ। यहाँ पौडी खेल्ने कार्यक्रम रहेको छ। समुद्रको छालमा चेन्नईको किनार समुद्रको छाल हेर्न सक्छौँ हामी यहाँ। यताबाट यो हाम्रो टोली यता आउँदैछ। अब हामी समुद्रको छालतिर छौँ। समुद्र निकै सुन्दर समुद्र हेर्न सक्छौँ हामी। हेरौँ, यो भारतको चेन्नई सहरमा अवस्थित समुद्र हो यो। हाम्रो सम्पूर्ण भक्तजनहरू हुनुहुन्छ, तीर्थालु भक्तजनहरू। लाइभ गर्नुपर्छ क्या हो? पानीले बतासिँदै पानीको छालमा चाहिँ उहाँहरू रमाइरहनु भएको छ। अब हो हो ल आयो समुद्र, आयो समुद्र आयो, गजबले आयो गजबले। ओहो यहीँसम्म आइपुग्यो पानी त, पानी यहीँसम्म आइपुग्यो। ल पानी आयो यहीँसम्म। ओहो गजब छ सुन्दर समुद्र। यो चेन्नईको समुद्र रहेको छ, हेर्न सक्छौँ हामी। यहाँतिर तीर्थालु भक्तजनहरू हुनुहुन्छ। हाम्रा यहाँ 108 जनाको टिम रहेको छ। हामी यहाँ चेन्नईको समुद्रमा चाहिँ एकछिन पौडी खेल्न पर्यो भनेर आएका छौँ। हेरौँ कतिखेरसम्म हामी यहाँ रमाइलो गर्नेछौँ।
पौडी खेल्न आएको है।
समुद्रमा पौडी खेलेर एकछिन गजबको। ल ल म खिचिदिन्छु एकदम, तपाईँ चिन्तै नगर्नुहोस्, ल तपाईँ चिन्तै नगर्नुहोस्, गजबको छ। ल समुद्रै हो एकदम गजबको समुद्र।
यो भुँडी त हो साले यो। मेरो।